लास्टै गाह्रो।
दुईजना।
साथीहरू, हामी चाहिँ आइसक्यौँ पिक।
टिक टिक टिक।
अब हामीले शिवपुरी पिकमा बसेर खानुपर्ने हुन्छ खाजा, होइन त?
ए मेरो राजा, यहाँ हो क्या ब्रो, यस्तो दामी होइन, आँखै खोल्न नसक्ने हो थियो क्या, तल ल घाम लाग्दिएको है त्यो बेला झन्।
हो
ब्रो, यहाँ पहिला हिउँ परिरहेको थियो।
बाबा रामदेव
ब्रो,
अगाडि, योभन्दा अगाडि कहाँ जान्छ, योभन्दा अगाडि त झर्छ हो।
रामेन।
त्यसलाई एउटा चित्त बनाउनु दियो त।
पऱ्यो चाउचाउ भन रामेन
म चाहिँ यस्तो गर्ने
खोलौँ न, खोलौँ।
नभन,
कसले खोल्ने?
अब प्लास्टिकमा दिनु होइन, हातमा
स्ट्यान्डर्ड जस्तो देखिहाल्छ नि।
जुनी बुनु खोल त।
चाहिँ म
यहाँ हालिदेऊ त। यहीँ खोल्ने होइन?
प्लास्टिक च्यात्नु भएन है। दादा, त्यो दिनु न दादा।
यो चटपटे पनि खोल्नुपर्छ अहिले हामीले।
हामी खाजासाजा खाएर, फोटोहरू खिचेर, टिकटक बनाएर अब चाहिँ हामी घर फर्किँदै हो साथीहरू। हामी चाहिँ फर्किँदाखेरि अब चाहिँ फर्केर अब यहाँ अघिकै ठाउँमा अहिले हामी खाजा खाइरहेको छौँ।
बढी मसला रहेछ कि?
हामी चाहिँ नागी गुम्बा आइसकेको छौँ।
यहाँ आइपुगेछौ?
हजुर,
यहाँ कस्तो रह्यो?
रमाइलो। हेर्न सक्नुहुन्छ गुम्बा, नागी गुम्बा। ओह, म र दाई चाहिँ अगाडि नै आयौँ र हाम्रो ग्रुप चाहिँ आउँदै हुनुहुन्छ।
त डेली
फोक्सो पुरा फोक्सो हो।
साथीहरू, हामी चाहिँ घर फर्किँदै हो गुम्बा पुगेर।
इधर खेल्ने चले।
तेरो यात्रा कस्तो रह्यो त?
तर
हो तपाईँको
आज यात्रा राम्रै भयो। अलिकति भोक लागेको बेला खाजा खानु पाइएन, त्यही हो। तर ठुस्नु चाहिँ ठुस्यो पछिबाट।
आजको यात्रा
एकदमै रमाइलो। खुट्टा चाहिँ एकदमै धेरै दुखिरहेको मेरो।
हो? ल दाई तपाईँको
मलाई चाहिँ एकदम लेभल छ बहिनी, ठिक छ। अहिलेसम्म दुखिरहेको थियो, अहिले दिल खुस।
यात्रा कस्तो रह्यो त?
आजको यात्रा फ्याबुलस।
तपाईँको?
मेरो राम्रै भयो।
Bro, no entry.
तिम्रो साथी?
ठिकै, खुट्टा दुखेर मर्न आँटेँ।
म चाहिँ भिरबाट हकाल्नु मन थियो क्या।
बादल चुनलाई म बसेको रेलले उड्यो।
कान्छी बसिन् एक्लै रुनलाई।
फुल्यो।
बनैमा मेरो मन झुल्यो।
तिम्रो
मनैमा, मनैमा।
तिम्रो
रेशम फिरिरी रेशम डाँडामा भन्ज्याङ रेशम फिरिरी।